दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल वैशाख महिनाको 17 गते बुधबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना, कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजका समाचारहरूका मुख्य मुख्य शीर्षकहरूबाट सुरु गरौँ। अर्थमन्त्री र गृहमन्त्रीको सहभागितामा शिक्षकहरूसँग भएको वार्ता बिना निष्कर्ष टुङ्गियो। शिक्षक महासंघले सहमतिका लागि सरकार समक्ष राखेका के के छन् त 9 बुँदा, यसबारे विशेष रिपोर्ट। सेती घटनाका दोषीलाई जन्मकैदको फैसला उच्चबाट सदर। जातीय विभेदको कसुर बदर प्राधिकरणको श्वेतपत्र तथ्याङ्क नमिल्दा बिग्रियो नाफा। सन्कीय मन्त्री कुलमान घिसिङ हटेकै एक महिनाभित्र आखिर कति घाटा लाग्यो त नेपाल विद्युत प्राधिकरणलाई, यसबारे महत्त्वपूर्ण जानकारी। विवादित बनिरहेको काठमाडौँको टावर भत्काउन काठमाडौँका मेयर बालेन्द्र सुनिताको मन मिल्यो। रवि लामिछाने विरुद्ध बुटवलमा मुख्य जाहेरीकर्ता भनिएका नारायण पहराई भन्छन्, मैले जाहेरी नै दिएको छैन। रूपन्देही प्रहरीको फटाई खुल्यो। पहराईले भने मैले रवि विरुद्ध जाहेरी दिएकै होइन। माओवादी सरकार शिक्षक वार्ता भाँड्न चाहन्छ भन्दै नेकपा एमालेको आरोप। गगन थापाले दोहोऱ्याए, किर्तिपुरको डाँडामा मात्रै होइन, जुनसुकै डाँडामा बसेर पनि लाखौं कमाउन सम्भव छ। गगन थापालाई सर्वोच्च अदालतको विरुद्ध चुप लाग्न दियो सर्वोच्च अदालतले आदेश। शेरबहादुर देउबा छैठौं पटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्दै विजय कुमार गक्षीदारको टिप्पणी। शिक्षकका जायज मागहरू सम्बोधन गर्न सरकार अनुदार देखिएको वर्षमानपुर अनन्तको भनाई। माओवादी सांसदले मागे प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा। शिक्षा ऐन ल्याउन नसक्ने सरकारले देश चलाउँछ भन्नु दिवा सपना भएको ज्ञानेन्द्र साईको भनाई। अग्लो बन्ने आकांक्षामा प्रधानमन्त्री केपी शर्मा ओली तर एक्लो। पोखरा विमानस्थलको छानबिन प्रतिवेदनमा नेकपा एमाले सांसदले किन गरेनन् हस्ताक्षर, यसबारे सम्पूर्ण जानकारी। र दर्शक महानुभावहरू, भैरवा विमानस्थलमा पोखराभन्दा बढी भ्रष्टाचार प्रतिवेदन लेख्न भएन, सांसदहरू तयार, आखिर किन त? पुष्पकमल दाहाल प्रचण्डले गरे निकै कडा घोषणा। राजावादीहरूको निकै ठुलो टिप्पणी। राजावादीहरू कसरी सक्रिय हुँदैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायत धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिला रवि लामिछाने विरुद्ध बुटवलमा मुख्य जाहेरीकर्ता भनिएका नारायण पहराईले मैले जाहेरी दिएकै छैन, रवि लामिछानेलाई फसाइयो भनेको प्रसङ्गबाट सुरु गरौँ। सहकारी ठगीको आरोप लागेका पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध उजुरी दिएका भनिएका एक व्यक्तिले जाहेरी नदिएको बताएका छन्। जाहेरीवाला भनिएका मध्ये एकजना नारायण पहराईले आफूले रवि लामिछाने विरुद्ध कुनै पनि जाहेरी नदिएको स्पष्ट पारेका छन्। उनले बचतकर्ताको रकम फिर्ताका लागि हालेको उजुरीलाई प्रहरीले अनुमति बिनै रवि विरुद्ध प्रयोग गरेको गम्भीर आरोप समेत लगाएका छन्। नारायणको इन्कारीले सहकारी ठगीको अनुसन्धान गरेको प्रहरीलाई अप्ठ्यारो परेको छ। रवि विरुद्ध बुटवलमा जाहेरी दिने 7 जनाको नाममध्ये नारायणको नाम पहिलो नम्बरमा परेको थियो। तर पहराईले आज सामाजिक सञ्जालमा स्ट्याटस लेखेर आफूले रवि लामिछाने विरुद्ध जाहेरी नै नदिएको सार्वजनिक भनेका छन्। उनले भनेका छन्, सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका कैयौँ बचतकर्ता मध्ये म पनि एक हो। सहकारीले बचत फिर्ता दिन नसकेपछि प्रहरीले उजुरी दिन भन्यो र इलाका प्रहरी कार्यालय बुटवलमा उजुरी दिए। मेरो उजुरी केही व्यक्ति लक्षित थिएन, बचत फिर्ताका लागि मात्रै थियो। उनले भने, एक वचन नसोधी सहमति समेत नलिई प्रहरीले मलाई नै मुख्य उजुरीकर्ता जसरी प्रस्तुत गरेर अनुसन्धान प्रतिवेदन बनाएछ। नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार भनेर रूपन्देही जिल्ला अदालतमा मुद्दा पनि चलाइयो। मैले बचत फिर्ताको आग्रह बाहेक अरू कुनै व्यक्ति विरुद्ध किटानी जाहेरी गरेको थिएन, तर रवि लामिछाने विरुद्ध मैले नै किटानी जाहेरी दिएको जसरी प्रचार गरिएकै छ, यो प्रचारमा सत्यता छैन। करोड करोड बचत हुनेलाई छाडेको थोरै बचत रहेको मलाई जानकारी पनि नदिई प्रहरीले किन मुख्य उजुरीकर्ता बनायो?
अझै बुझ्न सकिरहेको छैन। उनले भने, म जस्तै अन्यले पनि बचत फिर्ता पाउने आशामा उजुरी गरेका थियौँ, तर यत्रो समय बित्यो, खै त सांसदीय विशेष छानबिन समितिले बचत फिर्ताका लागि के के सिफारिस गरियो भन्यो, तर सरकारले ती सिफारिस कार्यान्वयनमा ध्यानै दिएन। मात्र केही व्यक्ति पक्राउ गर्ने, थुन्ने र मुद्दा चलाउने बाहेक यसबीचमा सरकारले पीडितलाई न्याय दिने के काम गर्यो भन्दै उनले प्रश्न गरेका छन्। केही गरेको छैन, बरु हामी जस्ता पीडितहरूलाई देखाएर राजनीति पो गरियो कि म केही व्यक्ति लक्षित थिइनँ, उनले रवि लामिछानेको बचाउ गर्दै यस्तो बताएका छन्। मेरो व्यक्ति लक्षित नगरिएको उजुरीलाई देखाएर त्यसैको आधारमा मुद्दा दर्ता गराएर केहीले स्वार्थपूर्ण पूरा गर्न खोजेका हुन् भने म अहिले पनि उजुरी मुद्दा फिर्ता लिन राजी छु। हामी बचत फिर्ता मागेका हौँ, यसमा प्रतिबद्ध छौँ। हामीले यसलाई समात, उसलाई थुन, त्यसलाई मुद्दा चलाऊ भनेकै छैन, उनले फेसबुक मार्फत बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेमाथि कति ठुलो, निकै ठुलो घात भएको रहेछ यो छर्लङ्ग देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता गगन कुमार थापाले फेरि किर्तिपुर मात्रै होइन जुनसुकै डाँडामा बसेर पनि लाखौं कमाउन सम्भव रहेको दोहोऱ्याएका छन्। आफूले किर्तिपुरको डाँडामा बसेर महिनामा 2-3 लाख रुपियाँ कमाउन सकिने कुरा गर्दा त्यसलाई रमाइलो बनाइएको उनको भनाइरहेको हो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै पनि डाँडामा बसेर लाखौं रुपियाँ कमाउने सपना सम्भव रहेको बताएका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित विपन्न वर्गको उत्थान र विकास सम्बन्धी काङ्ग्रेसको नीतिगत सुझाव प्रतिवेदन बुझ्दै उनले यस्तो बताएका छन्। आफूले किर्तिपुरको डाँडामा बसेर महिनामा 2-3 लाख रुपियाँ कमाउन सकिने कुरा गर्दा त्यसलाई रमाइलो बनाइएको उनको भनाइरहेको थियो। यसैबीच उनले कुनै पनि डाँडामा बसेर लाखौं रुपियाँ कमाउने विषय कल्पना र सपना रहेको बताउँदै त्यो सम्भव हुने आधार रहेको जिकिर गरेका छन्। महामन्त्री गगन थापाले हरेक व्यक्तिलाई सिप र क्षमता दिएको खण्डमा उक्त सिप र क्षमताले लाखौं रुपियाँ कमाउन सक्ने सपना पूरा हुने बताएका छन्। उनले विश्व अहिले ज्ञान अर्थतन्त्रमा रहेको उल्लेख गर्दै चीनमा जन्मिएका एक व्यक्तिको डिपसिक बनाएर सिलिकन भ्यालीले अनुमोदन नगर्दा पनि एआईमा च्याट जीपीटीसँग प्रतिस्पर्धा गर्ने ठाउँमा पुगेको स्मरण गरेका छन्। उनले ज्ञान अर्थतन्त्रमा हरेक सम्भावनाको नेटवर्क खुलेको समेत जिकिर गरेका छन्। मैले किर्तिपुरको डाँडामा भनिसकेपछि तपाईँहरू सबैले एउटा प्रसङ्ग आउँछ, त्यो प्रत्येक प्रसङ्ग कोट्याएको दिनको म छोटकरीमा सम्झन चाहन्छु भन्दै उनले फेरि किर्तिपुरको डाँडामा मात्रै नभएर हरेक डाँडामा बसेर 3-4 लाख रुपियाँ कमाउन सकिने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता अर्थ र गृहमन्त्रीको सहभागितामा शिक्षकसँग भएको वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। नेपाल शिक्षक महासंघ र सरकार बीचको वार्ता फेरि बिना निष्कर्ष टुङ्गिएको छ। वार्ता बिना निष्कर्ष टुङ्गिए पनि सरकारी र शिक्षक पक्ष दुवैले छलफल सकारात्मक भएको प्रतिक्रिया भने दिन छाडेका छैनन्। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री रघुजी पन्तले शिक्षक महासंघसँग जारी वार्ता सकारात्मक दिशामा अगाडि बढिरहेको बताएका छन्। शिक्षकसँगको वार्ता सम्भव भएसम्म छिटो टुङ्गो लगाउन लागेको बताउँदै उनले मंगलबार रातिको वार्तापछि मन्त्रालयमै सञ्चारकर्मीलाई छलफल सकारात्मक भएको जानकारी दिएका छन्। वार्तामा शिक्षक पनि सकारात्मक रूपमा प्रस्तुत भएको उनले स्पष्ट पारे। शिक्षा मन्त्री रघुजी पन्त र महासंघका पदाधिकारीहरू बीचको वार्ता मंगलबार राति 8 बजेदेखि 10:30 बजेसम्म चलेको थियो। वार्तामा उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल र गृहमन्त्री रमेश लेखक पनि सहभागी थिए। महासंघका तर्फबाट अध्यक्ष लक्ष्मी किशोर सुवेदी नेतृत्वमा शिक्षकहरूको टोली वार्तामा सहभागी रहेको थियो। सरकार र आन्दोलनरत शिक्षक महासंघ बीच सोमबार भएको वार्ता सकारात्मक रूपमा अगाडि बढेकोमा मंगलबार पुनः वार्ता भएको हो। दर्शक महानुभावहरू, शिक्षकहरूका माग सम्बोधन नहुनुमा तपाईँहरूले कसलाई दोषी देख्नुहुन्छ, यसबारे आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सेती घटनाका दोषीलाई जन्मकैदको फैसला उच्चबाट सदर भएको छ। यसैबीच उच्च अदालत सुर्खेतले जाजरकोटका नवराज विकसहित 6 जनाको हत्या भएको सेती घटनाका प्रतिवादीहरूलाई जन्मकैदको सजाय सदर गरेको छ। उच्च अदालतका न्यायाधीशहरू सोमकान्त मैनाली र मातृका प्रसाद भण्डारीको इजलासले मंगलबार घटनाका 23 प्रतिवादीलाई जन्मकैदको सजाय सदर गरेको हो। इजलासले जातीय छुवाछुत कसुरमा दिएको सजाय भने बदर गरेको छ। उच्च अदालतका उपरजिस्टर प्रेम प्रकाश थापाले सेती घटना उच्च अदालत सुर्खेत जिल्ला अदालतको फैसला आंशिक सदर गरेको जानकारी दिएका छन्। जातीय छुवाछुतबाट सबै प्रतिवादीलाई सफाई र केही उल्टी फैसला भएको छ। पूर्ण पाठ आउन बाँकी छ, थापाले बताएका छन्।
गत 19 मङ्सिर 2080मा जिल्ला अदालत रुकुम पश्चिमका तत्कालीन जिल्ला न्यायाधीश खडकबहादुर केसीको इजलासले तत्कालीन वडा अध्यक्ष डम्बरबहादुर मल्लसहित 24 जनालाई जन्मकैदको सजाय सुनाएको थियो। नवराजकी प्रेमिका, उनकी आमा र दाईलाई जातीय छुवाछुतमा दोषी ठहर गर्दै 2 वर्ष कैद सजाय सुनाएको थियो। जातीय भेदभाव तथा छुवाछुतमा जिल्लाले 2 वर्ष कैद र 50,000 रुपियाँ जरिमाना गरेको थियो। त्यसलाई उच्च अदालतले बदर गरेको छ, उपरजिस्टर थापाले भनेका छन्। जिल्ला अदालतको फैसला विरुद्ध रुकुम पश्चिम थुनामा रहेका मल्ल सहितले 24 थान पुनरावेदन दायर गरेकोमा नवराज विकका बुबा मुनाल नेपालीले 2 थान पुनरावेदन निवेदन दायर गरेका थिए। दर्शकवृन्द, यसैबीच गत 10 जेठ 2077मा सेती गाउँका स्थानीयहरूको आक्रमणबाट भेरी नगरपालिका 4 का नवराज विक, 17 वर्षीय गणेश बुढा मगर, 21 वर्षीय सन्जु विक, भेरी नगरपालिका 11 का 18 वर्षीय लोकेन्द्र सुनार, 17 वर्षीय गोविन्द साई र रुकुम पश्चिम चौरझारी नगरपालिकाका 1 का 20 वर्षीय टिकाराम नेपालीको ज्यान गएको थियो। दर्शकवृन्द, यसैबीच यता कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरण छाडेको एक महिना पुग्दा नपुग्दै अरबौं रुपियाँ घाटा लागेको भनेर यति बेला नेपाली जनताहरू निकै चिन्तित देखिएका छन्। यसैबीच विद्युत प्राधिकरणको श्वेतपत्र तथ्याङ्क नमिल्दा नाफा बिग्रिएको छ र मन्त्री सन्किएको खुलासा भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले सञ्चालक समितिबाट स्वीकृत गराएर मंगलबार बिहान प्राधिकरणको नाफा नोक्सान र आगामी रणनीति बारेको श्वेतपत्र सार्वजनिक गर्ने तयार गरेका थिए। मंगलबार बिहान सबै पत्रकारहरूलाई निमन्त्रणा गरिएको थियो र तर 81 ऊर्जा मन्त्री दीपक खड्काले स्थगित गर्न लगाए र शाक्यको सचिवालयले हिजो श्वेतपत्र जारी नहुने खबर गरेको हो। श्वेतपत्र रोकिएपछि यसलाई लिएर विभिन्न कोणबाट टीका टिप्पणी सुरु भएको छ। कतिपय आफूले चाहे अनुसारको नाफा श्वेतपत्रमा नभएकाले स्थगित गर्न लगाएको बताएका छन्। श्वेतपत्र प्राविधिक कारण देखाउँदै स्थगित गरिएको थियो। प्राधिकरणका कर्मचारीका अनुसार गत वर्ष प्रकाशित विवरण र अहिलेको विवरणमा केही कुरा नमिलेपछि मन्त्रीले हाललाई स्थगित गर्न लगाएका छन्। तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले मुलुकभर 99% विद्युतीकरण भएको दावी गरेका थिए। प्राधिकरणले तयार पारेको श्वेतपत्रमा भने विद्युतीकरण 91.41% पुगेको उल्लेख गरिएको थियो। यसैबीच मन्त्री दीपक खड्काले यो मिलेन भनेर प्रश्न गरेका थिए। अर्को 2081 माघसम्म कुल ग्राहक सङ्ख्या 55,86,037 रहेको भनिएको छ। कुलमान घिसिङले यसअघि सामुदायिक सहित 59,35,000 पुगेको विवरण सार्वजनिक गरेका थिए। प्राधिकरणको नाफामा यसअघि पनि मन्त्री दीपक खड्का र कुलमान घिसिङ बीच सहमति थिएन। घिसिङले अस्वाभाविक नाफा देखाएको आरोप लगाउँदै आएका थिए। यसैबीच सांसदलाई जवाफ दिने क्रममा उनले अर्को तथ्याङ्क भएको भन्दै उत्तर दिएका थिए। उनले भने अनुसार तथ्याङ्क मेल नखाएपछि श्वेतपत्र स्थगित गर्न लगाइएको कर्मचारीको भनाइरहेको छ। सोमबार ऊर्जा मन्त्री दीपक खड्काको अध्यक्षतामा बसेको सञ्चालक समिति बैठकले नै यो श्वेतपत्र सार्वजनिक स्वीकृत भएको हो। दोस्रो पटक परिमार्जन गर्न सार्वजनिक गर्ने भनिएको थियो, तर मंगलबार बिहान एकाएक श्वेतपत्र स्थगित गर्नु भने खबर आयो, ती कर्मचारीले बताएका छन्। दर्शक महानुभावहरू, कुलमान घिसिङ हटेको एक महिनामै अरबौं रुपियाँ घाटा लगाएको भनेर यति बेला उनीहरूको चर्को आलोचना भएको छ। दर्शक महानुभाव, यसैबीच यता विवादित बनिरहेको काठमाडौँ टावर भत्काउन काठमाडौँका मेयर बालेन्द्र शाह र सुनिताको मन मिलेको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोल महानगरपालिकाको विवादको एपिसेन्टर बनिरहेको काठमाडौँ भ्यू टावर अनावश्यक भएको बताएका छन्। पुरानो बस पार्कमा निर्माणाधीन उक्त टावरको विषय थप पेचुलो बन्दै गएपछि महानगरपालिकाका मेयर बालेन्द्र शाहले टावर भत्काइदिने योजना बनाइरहेका छन्। यसैबीच यस विषयमा उपमेयर सुनिता डङ्गोलले पनि बालेनलाई साथ दिने भनेकी छिन्। पत्रकारहरूसँगको भेटघाटमा उपमेयर सुनिता डङ्गोलले काठमाडौँको भ्यू टावर औचित्यहीन रहेको बताएकी छन्। परियोजना र उद्देश्यका लागि लिएको थियो, त्यसैका लागि प्रयोग हुनुपर्ने भन्दै उपमेयर सुनिता डङ्गोलले जनतालाई ढाँट्न नहुने तर्क गरेकी छिन्। सटर बनाएर महानगरपालिकाले व्यापार गर्न जरुरी नभएको भन्दै उनले बिल्डिङ र सटर बनाएर महानगरपालिकाले जनतासँग व्यापार गर्न जरुरी नभएको धारणा राखिन्। उनले भनिन्, अहिले जहिले पनि म पिपुल्स फर्स्टको पक्षमा हो, जनतासँग जे गर्छु भनेर लिएको हो त्यसैमा प्रयोग गर्नुपर्छ, मेरो स्पष्ट मान्यता छ। हिजोका मान्छे छैनन् भन्दैमा आजको पुस्तालाई थाहा छैन भनेर ढाँट्न नपाइने उनले बताएका छन्।
ठमेलको छाया सेन्टर पनि आवश्यक अध्ययन गरेर निर्णय लिन आवश्यक रहेको उनले उल्लेख गरेकी छिन्। होटल हिल्टनको विषयमा पनि अध्ययन गरिने उनले बताएकी छन्। उनले भनेन, मुद्दा चलिरहेको बेला मैले बोलिरहन त मिल्दैन, तर मेरो व्यक्तिगत विचार भनेको पोखरीमा बनेको त्यो संरचना भत्काएर पोखरीलाई जीवन दिनुपर्ने बताएकी छिन्। पछिल्लो समय दर्शक महानुभावहरू नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उनको निकै ट्रोल गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता माओवादी सरकार शिक्षक वार्ता भाँड्न चाहेको नेकपा एमाले बताएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र शिक्षक र सरकार बीच हुन लागेको वार्ता भाँड्न उद्धृत रहेको आरोप लगाएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकपछि सांसद बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भने, प्रमुख प्रतिपक्षी दलको अभिव्यक्तिबाट उहाँहरू सरकारसँगको वार्ता सांसद मार्फत भाँड्न चाहनुहुन्छ भन्ने स्पष्ट भएको बताएका छन्। सरकार समस्या समाधानका लागि वार्ता गर्न तयार रहेको विषयवस्तु छिटो हल गर्न मेहनत गर्ने अनि उहाँहरू मन्त्री किन संसदमा हाम्रो प्रस्तावमा छलफल गर्न आएन भनेर भ्रम सर्न खोज्ने उनले भने, निष्कर्ष उन्मुख बनेको वार्ताको वातावरणलाई संसदभित्र ल्याएर राजनीति गर्न खोज्ने उहाँहरूको प्रयत्नप्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ, एमाले बताएको छ। माओवादी केन्द्रले आन्दोलनरत शिक्षकहरूलाई सडक नछोड्न पटक पटक आग्रह गरेर वातावरणलाई उत्तेजित बनाएको उनले आरोप लगाएका छन्। प्रमुख प्रतिपक्षी दलले शिक्षक आन्दोलनलाई राजनीतिक रङ दिएको भन्दै उनले संसदमा पनि यही विषय ल्याएर अप्ठ्यारो पार्ने र वार्ता निष्कर्षमा नपुगोस् भनेर बिथोल्न खोजेको आरोप लगाएका छन्। शिक्षकका जायज मागहरू पूरा गर्न सरकार गम्भीर रहेको भन्दै उनले वार्ता प्रक्रियामा व्यवधान नपुर्याउन समेत विपक्षी दलहरूलाई उनले आग्रह गरेका छन्। राज्यले धान्ने जायज मागहरू पूरा गर्ने वातावरण बनाई शिक्षकहरूलाई नियमित पठन पाठनमा फर्किने वातावरण सरकारले बनाइरहेको उनको भनाइरहेको छ। यद्यपि उनले भने जस्तो शिक्षकहरूसँगको वार्ता भने सकारात्मक नभएको बताइएको छ। दर्शकबिन यता भने शिक्षकका जायज मागहरू सम्बोधन गर्न सरकार अनुदार देखिएको वर्षमान पुन अनन्तले आरोप लगाएका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा संसद भवन परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले संसदमा प्रतिपक्षी दलहरूको तर्फबाट जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव सरकारले गम्भीरता नदेखाएको बताएका हुन्। माओवादी केन्द्रका उपमहासचिव समेत रहेका वर्षमान पुनले सरकार शिक्षकहरूका जायज मागहरूलाई सम्बोधन गर्न अनुदार किन देखिएको भन्दै आफूलाई आश्चर्य लागेको बताएका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकपछि संसद भवन परिसरमा कुराकानीहरू गर्दै उनले संसदमा प्रतिपक्षी दलहरूको तर्फबाट जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव सरकारले गम्भीरता नदेखाएको बताएका छन्। प्रतिनिधि सभामा नेकपा माओवादी केन्द्र र अन्य प्रतिपक्षी दलहरूको तर्फबाट जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गरिएको थियो। छलफलको माग गरिएका थियौँ, तर सरकारले यसमा गम्भीरता देखाएन उनले भने। पुनले 28 दिनदेखि जारी रहेको शिक्षक आन्दोलनप्रति एकबद्धता जनाउँदै शिक्षकका मागलाई सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराइए तापनि व्यवस्था गरेको उनले बताएका छन्। 28 दिनदेखि शिक्षकहरू सडकमा रोइरहेका छन्। सामुदायिक विद्यालयका विद्यार्थीहरू घरमै रहेका छन्, भर्ना हुन पाएका छैनन्। उनले भने एससी परीक्षाको पेपरहरू जाँच गरिएको छैन, कक्षा 12 को परीक्षा अन्यल रहेको छ। शिक्षकहरू ऐन नलिई नजाने भन्नुभएको छ। शिक्षक यसमा अनुदार बनेको छ। नेता पुनले शिक्षकका माग सम्बोधनका लागि पहल गर्नुपर्ने थियो। शिक्षा मन्त्रीलाई सरकारले हटाएको समेत आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पोखरा विमानस्थलको छानबिन प्रतिवेदनमा निकै ठुलो भ्रष्टाचार भएको भन्ने यति बेला निकै ठुलो हल्ला चलेको छ। यसैबीच एमाले सांसदहरूले किन हस्ताक्षर गरेनन् भनेर प्रश्न पनि उठेको छ। सोमबार प्रतिनिधि सभा लेखा समिति अन्तर्गत पोखरा एयरपोर्टमा भएको अनियमितता छानबिन उपसमितिले प्रतिवेदन बुझाएको हो। उपसमिति संयोजक राजेन्द्र लिङ्गदेलले समिति सभापति ऋषिकेश पोखरेललाई उक्त प्रतिवेदन हस्तान्तरण गरेका हुन्। उक्त प्रतिवेदनले विमानस्थल निर्माण सम्बन्धी ठेक्का प्रक्रियाको प्रारम्भिक चरणमै भ्रष्टाचार भएको निष्कर्ष निकालेको थियो। 6 बुँदाको निष्कर्षसहित प्रतिवेदनमा विमानस्थलमा भ्रष्टाचारको पाटो आर्थिक मात्र भएको भनिएको छैन, प्राविधिक रूपमा समेत अनियमितता एवं भ्रष्टाचार भएको भन्दै यो कार्यमा संलग्नलाई कारबाही हुनुपर्ने र विमानस्थललाई पूर्ण रूपमा सञ्चालन योग्य बनाएर मात्रै व्यावसायिक सञ्चालनका लागि पहल गर्नुपर्ने निष्कर्ष निकालिएको छ। उक्त कार्यमा संलग्न भएको भन्दै 8 जनालाई नामै किटेर कारबाहीको सिफारिस गरेको छ, जसमा क्यानका वर्तमान महानिर्देशक र दुई महानिर्देशकहरू समेत रहेका छन्। यसरी सिफारिसमा पर्नेहरूमा वर्तमान महानिर्देशक तथा निर्माणको क्रममा आयोजना प्रमुख समेत रहेका यी प्रदीप अधिकारी, पूर्व महानिर्देशक द्वय सञ्जीव गौतम र राजन पोखरेल, पोखरा विमानस्थलका वर्तमान आयोजना प्रमुख भएका विवेश मुना कर्मी, राष्ट्रिय गौरव आयोजनाका निर्देशक चाँदमाल श्रेष्ठ, इन्जिनियर प्रवीण नेउपाने, प्रशासन प्रमुख राजेन्द्र प्रसाद पौडेल, क्यानका निर्देशक बाबुराम पौडेल रहेका छन्। प्रतिवेदनमा भ्रष्टाचार भएको रकमबारे एकिङ रकम उल्लेख गरिएको भने छैन, तर विभिन्न 20वटा चरणमा अनियमितता एवं भ्रष्टाचार भएको निष्कर्ष निकालिएको छ। यसमा कसैले 10 देखि 18 अर्ब भ्रष्टाचार भएको भन्दै समितिका सदस्यहरूले बताउँदै आएका छन्। उक्त उपसमितिमा संयोजक सहित 11 जना सांसद छन्। त्यसमध्ये सभापतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहेका राजेन्द्र प्रसाद लिङ्गदेल छ भने काङ्ग्रेसबाट अर्जुन नरसिंह केसी, दीपक गिरी र देवप्रसाद तिमल्सिना, रामकृष्ण यादव, एमालेबाट गोकुल प्रसाद बास्कोटा, तारा लामा र रुक्मणी राणा बराइली, माओवादीबाट अमरलाल मोदी, जनार्दन शर्मा र एकीकृत समाजवादी पार्टीबाट प्रेम आले सदस्य रहेका छन्। यसमध्ये नेकपा एमालेका सांसद द्वय गोकुल प्रसाद बास्कोटा र तारा लामा तामाङले प्रतिवेदनमा हस्ताक्षर गरेका छैनन्। पोखरा विमानस्थलको निर्माणको मुख्य चासो एमाले नेतृत्वबाट भएको थियो। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको पहलमा वर्तमान प्रधानमन्त्री केपी ओली नेतृत्वकै त्यतिबेलाको सरकारले चीनको एक्जिम बैङ्कबाट ऋण लिएर विमानस्थलको निर्माण गरेको थियो। दर्शक महानुभावहरू, महँगो ब्याजमा ऋण लिएपछि सरकारको आलोचना हुँदै आएको थियो, तर अहिले दर्शक महानुभावहरू झन भ्रष्टाचार भएको र नेकपा एमालेकै सांसदहरूले हस्ताक्षर नगरेपछि त्यसमा झन निकै ठुलो चर्को आलोचना भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकहरूले, यसैबीच यता पार्टीलाई बदनाम गर्न खोजेको भन्दै काङ्ग्रेस धनुषाले राजेन्द्र लिङ्गदेलको कारबाही गर्नुपर्ने माग राखेको छ। नेपाली काङ्ग्रेस धनुषाले धनुषाका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री र गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। पार्टीको सबै सहमहामन्त्रीहरूलाई बदनाम गर्ने गरी शुक्रबारको प्रतिनिधि सभा बैठकमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले भाटभटेनी लुटपाटको घटना समाधानमा सम्बन्धमा धारणा राखेको भन्दै त्यसका विरुद्ध कारबाहीको माग गर्दै आइतबार ज्ञापन पत्र बुझाएका हुन्। जुलुस निकालेर जिल्ला प्रशासन कार्यालय धनुषा पुगेका काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरूले अध्यक्ष राजेन्द्र लिङ्गदेल विरुद्ध नाराबाजी समेत गरेका थिए। नेपाली काङ्ग्रेस धनुषाले लिङ्गदेलको गैर राजनीतिक बिना आधार प्रमाणको कलोकल्पित अभिव्यक्तिले पार्टीका सबै सहमहामन्त्री र प्रतिष्ठामाथि नै आँच आउने काम भएकाले प्रमाण दिन नसके राजेन्द्र लिङ्गदेललाई कारबाही हुनुपर्ने माग राखेका छन्। ज्ञापन पत्र बुझाउन नेपाली काङ्ग्रेस धनुषाका सभापति ज्ञानेन्द्र योगेन्द्र परिवार पदाधिकारीहरू, मन्त्री तथा प्रदेश सांसद शेष नारायण यादव लगायतका शीर्ष नेतृत्वहरू पनि पुगेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता शिक्षकमाथि सरकारको व्यवहार आपत्तिजनक रहेको चन्द्र भण्डारीले बताएका छन्। सरकारले आइतबार गरेको दमनपछि चौतर्फी विरोध उठेको छ। 26 दिनदेखि विद्यालय शिक्षा ऐनको माग गर्दै आन्दोलनमा रहेका शिक्षकहरूमाथि आइतबार नयाँ बानेश्वर क्षेत्रमा प्रहरीले पानीको फोरा र लाठी प्रहार गरेको थियो। शिक्षक महासङ्घसँग सरकारले गम्भीरतापूर्वक वार्ता नगरी दमनको कदम चालेपछि सत्तारूढ दलका नेताहरू समेत विरोधमा उत्रिएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं सांसद चन्द्र भण्डारीले मातातीर्थ औँसीका दिन शिक्षकमाथि भएको बल प्रयोगलाई निन्दनीय भनेका छन्। कमी कमजोरी हामी सबैका छन्। समयमै शिक्षकका माग सामाजिक सम्मानका सम्बोधन हुनु पर्यो, जुन कुरा संसदीय समितिबाट पटक पटक उठेको पनि हो। उनले भने सबै पक्ष सहमति हुनुहुन्थ्यो। अहिले म बिछ्यानमै छु। बिन्ती छ सरकारसँग शिक्षकलाई आन्दोलनको दमनबाट हटाउने माध्यम संवाद नै हो, बल प्रयोग होइन भनेर उनले आग्रह गरेका छन्। दर्शकवृन्द, यसैबीच यता डाक्टर गुणाकर भट्टको राजीनामा स्वीकृत गर्न कामु गभर्नरलाई अर्थमन्त्रीले निर्देशन दिएका छन्। नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टको राजीनामा स्वीकृत गर्न अर्थमन्त्री विष्णु पौडेलले कायम मुकाम गभर्नर डाक्टर निलम ढुङ्गाना तिमल्सिनालाई निर्देशन दिएका छन्। केन्द्रीय बैङ्कका गभर्नरको कार्यकाल सकिएपछि डाक्टर भट्टले राजीनामा दिएका थिए र उनको राजीनामा स्वीकृत भएको थिएन। गभर्नरमा दुई राजनीतिक दलको सहमति जुटेको भनेर डाक्टर ग्रीन सिग्नल पाएपछि राजीनामा दिएका थिए। उनको राजीनामा स्वीकृत नहुँदा गभर्नर नियुक्तिमा हलचल आएको थियो। राजीनामा स्वीकृत नहुनु पछाडि शङ्का उपशङ्काहरू उब्जिएका थिए। एमाले नै किचलो झिकेको सम्म चर्चा भएको थियो र काङ्ग्रेस भड्किएको थियो। अहिले भने नेकपा एमालेका उपाध्यक्ष समेत रहेका अर्थमन्त्री विष्णु पौडेलले राजीनामा स्वीकृत गर्न गभर्नरलाई निर्देशन दिएका छन्। स्रोतका अनुसार आइतबार 5 बजेपछि अर्थ मन्त्रालय बोलाएर अर्थमन्त्रीले यस्तो निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, गभर्नर नियुक्तिमा पनि दुई शीर्ष पार्टीहरूको चलखेल सुरु भएको भनेपछि जताततै दर्शक महानुभावहरू आलोचना भएको छ। शिक्षकहरूको आवाजलाई दमन होइन, संसदबाट सम्बोधन गरौँ भन्दै गगन कुमार थापाले सरकारको नाममा आग्रह गरेका छन्। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन थापाले शिक्षकहरूको आवाजलाई दमनबाट नभई संसदबाट सम्बोधन गर्न सरकारसँग आग्रह गरेका छन्। आइतबार साँझ सामाजिक सञ्जालमा लेख्दै उनले शिक्षक र प्रहरीबीच झडप हुनु दुःखद र चिन्ताजनक रहेको बताएका छन्। विद्यालय शिक्षा ऐनको माग गर्दै शान्तिपूर्ण रूपमा भेला भएका शिक्षकहरू र सुरक्षाकर्मीहरूबीचको झडप दुःखद र चिन्ताजनक रहेको छ। लोकतान्त्रिक मूल्य र मान्यता तथा नागरिक अधिकारको रक्षा गर्नु राज्यको पहिलो दायित्व हो, उनले भनेका छन्। गगन थापाले सहमतिको आधार निर्माण गरी शिक्षकहरूलाई कक्षा कोठामा फर्किने वातावरण बनाउन आग्रह गर्दछु।